पुराना राजनीतिक दलहरूको विकल्प दिने भन्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टीको पच्चा पनि उही पुरातनवादी देखिएको छ। सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा मुछिँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै किसिमको नैतिकता देखाउन सकेको छैन। प्रहरीमाथि गृहमन्त्री रवि लामिछानेले एकपछि अर्को गर्दै चालेको कदमले उनको नियतलाई उदाङ्गो पारिदिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको नेतृत्व हेरफेरबाट प्रहरीमाथि प्रभाव सुरु गरेका गृहमन्त्री लामिछानेले तत्कालीन सीआईबी प्रमुख किरण बज्राचार्यलाई हटाएर श्यामलाल गेवालीलाई प्रमुख बनाएका थिए। पूर्व न्यायाधीश दिल्लीराज आचार्य नेतृत्वको सुन तस्करी जाँचबुझ आयोगले चैत्र 1 गते प्रतिवेदन बुझाएको थियो। उक्त प्रतिवेदनलाई गृहमन्त्री लामिछानेले 100% अक्षरंश पालना गर्ने भनेका थिए। त्यतिमा मात्रै नरोकिएका गृहमन्त्री लामिछानेले उक्त प्रतिवेदन आम जनताले पनि हेर्न पाउने उद्घोष नै गरेका थिए। चैत्र 1 गते 485 पृष्ठको प्रतिवेदन बुझेका गृहमन्त्री लामिछानेले आजका दिनसम्म कुनै पनि दोषीलाई कानुनको कठघरामा उभ्याउन सकेका छैनन्। सुन तस्करी प्रकरणको अनुसन्धान प्रतिवेदनले पूर्व सभामुख कृष्णबहादुर महरा, एमाले नेता एवं नेपाल प्रहरीका पूर्व आइजिपी सर्वेन्द्र खनाल र पूर्व आइजिपी धीरज प्रताप सिंह, सुन तस्करीका बिचौलिया जीवन चलाउने र अध्यागमन विभागका तत्कालीन महानिर्देशक झलकराम अधिकारीलाई पोलेको छ। यी बाहेक धेरै उच्च पदस्थ व्यक्तिहरूले उन्मुक्ति पाएको आयोगको निष्कर्ष छ। सोही प्रतिवेदनका आधारमा गृहमन्त्री लामिछानेले ठूला माछा भन्दै पूर्व सभामुख महरालाई पक्राउ गरेका थिए। तर पक्राउ परेको केही दिनमा नै पूर्व सभामुख महरा छुटिसकेका छन्। पूर्व राष्ट्रपतिका छोरा दिपेश पुन पनि अहिले बाहिर नै छन्। गृहमन्त्री लामिछानेले कार्यभार सम्हाल्ने बेला प्रहरीमाथि कुनै किसिमको दबाव र प्रभाव नपार्ने भन्दै जान्नेलाई छान्ने प्रतिबद्धता व्यक्त गरेका थिए।
कि कानुनले जे भन्छ त्यही हुन्छ। अपराधको अनुसन्धानमा काहीँ कतै कसैमाथि शक्तिको दुरुपयोग गरेर गलत क्रियाकलाप हुन नदिने र कसैले गलत गरेको छ भने त्यसका लागि कसैको अनुमति लिन नपर्ने र नागरिकले देशमा शान्ति सुव्यवस्था छ भन्ने कुराको महसुस गर्न पाउने वातावरणको सृजना गर्ने एउटा महत्त्वपूर्ण जिम्मेवारी हामी सबैको छ र मेरो तर्फबाट यो जिम्मेवारी पुरा गर्दाखेरि कुनै पनि किसिमको दबाव र प्रभाव तपाईहरुलाई हुने छैन।
तर रमाइलो कुरा त के छ भने गृहमन्त्री लामिछानेको मुकुट 2 महिना पनि पुरा हुन नपाउँदै डीएसपी बढुवामा खुस्किएको छ। एक नम्बरको डीएसपीलाई बढुवा सिफारिस नगरी प्रधानमन्त्री पुष्पकमल दाहाल र सत्तारूढ गठबन्धनको प्रमुख घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पूर्व पीएसओहरूलाई प्राथमिकतामा पारेसँगै रविको असली नियत उदाङ्गो भएको छ। मन्त्री लामिछानेले प्रहरी महानिरीक्षक विदेश गएको मौका छोपेर डीआईजी र एसपीको सरुवा समेत गरेका छन्। विगतमा मन्त्री लामिछानेको पासपोर्ट अनुसन्धान गरेकै कारण एक वर्ष पनि पुरा हुन नपाउँदै एसपी भूपेन्द्र खत्रीको सरुवा गरिएको छ। यता सहकारी ठगी प्रकरणमा संलग्नताको आशंका गरिएका गृहमन्त्री लामिछानेले संसदीय छानबिन समिति गठन गर्न निरन्तर अस्वीकार गर्दै आएका छन्। संसदीय छानबिन समिति गठन गर्न नदिनुको मुख्य कारण आफू नै फस्ने डर रहेको प्रतिपक्षी दल नेपाली कंग्रेसको बुझाइ छ।
उहाँको प्रकरण चाहिँ अलिकति गम्भीर खालको छ। अब हाम्रो भनाइ यति मात्रै हो रवि लामिछानेको विषयमा। उहाँ गृहमन्त्री नभएर अर्को मन्त्री हुनुभएको भए पनि यत्रो ठुलो आपत्ति हुँदैन थियो। तर अहिले पुलिसले सहकारीका विषयमा पुलिसले अनुसन्धान गरिरहेको छ र पुलिसको प्रमुख को भन्दा गृहमन्त्री, र स्वयं आफैमाथि अभियोग लागेको छ अनि मेरै निकायले ममाथि छानबिन गर्ने कुरा कति जायज हो?
उसो त विगतमा नागरिकता र राहदानी विवादलाई लिएर मन्त्री पद खुस्किँदा सभापति लामिछानेले सिङ्गो पार्टी पंक्तिलाई नै बलिको बोका बनाएका थिए। अहिले पनि गृहमन्त्री लामिछानेकै कारण सिङ्गो पार्टी बदनाम भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई जोगाउन सभापति लामिछानेले राजीनामा दिएर मार्ग प्रशस्त गर्न जानकारले सुझाएका छन्।
उहाँले स्वस्फूर्त रूपमा अनुसन्धानलाई डिस्टर्ब गर्नु हुँदैन। आफ्नो रजगजका कारण प्रहरी प्रमुखलाई बोलाउने न्यायिक निकायहरूमा समेत प्रभाव पार्ने, अर्धन्यायिक निकाय समेत प्रभाव पार्ने काम गर्नुहुन्न भन्ने लाग्छ। त्यसकारण यो सहकारी काण्ड त्यति सजिलै सकिनेवाला छैन। यसले एउटा डढेलो लाग्ने अवस्था छ र हरेक एकले अर्कोदेखि डराउनु पर्ने अवस्था सिर्जना भएको छ। त्यसकारण अब ऐना पुछेर हेर्ने काम रविले गरिराख्नु भएको छ। अनुहारमा दाग चाहिँ उहाँकै भित्र लागेको देखिन्छ। त्यसले गर्दा उहाँले यो ऐना पुछेर हिँडेर प्रतिरक्षा चाहिँ गरेर आफ्नो दलले प्राप्त गरेको पपुलर मतलाई भजाएर उहाँ लामो समय त्यो पदमा बस्नुहुन्छ जस्तो मलाई लाग्दैन।
चौतर्फी दबावका बीच पनि गृहमन्त्री पद छाड्न नमान्नु र संसदीय छानबिन समिति पनि गठन गर्न नदिने अडान कस्नुले कतै दालमा कालोता लुकेको छैन भन्ने आशंका उब्जाइदिएको छ। सरोज बस्याल, AP1।